नमस्कार, म निर्दोषिका, एसके लाइभमा यहाँलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? मनोकामना 7।
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एन्ड प्रोडक्शन।
सिक्किमका मुख्यमन्त्री पीएस तामाङले पूर्वी सिक्किमको नयाँ पाक्योङ जिल्लाको जिल्ला प्रशासनिक केन्द्रको उद्घाटन गरेका छन्। मुख्यमन्त्री पीएस तामाङले पाक्योङ जिल्लाको जिल्ला प्रशासनिक केन्द्र डीएसीको आज उद्घाटन गरेका हुन्। गत दिसम्बर 9 मा सिक्किम विधानसभाले पारित गरेको सिक्किम पुनर्गठन जिल्ला अधिनियम 2021 को एक भागको रूपमा गठन गरिएको यस पाक्योङ जिल्लाले तीनवटा सब डिभिजनहरू रङ्गली, पाक्योङ र रम्फू समावेश गरिएको छ। जीटीए चुनाव गराउन अघि जनताको चारवटा मुख्य मागमाथि काम गर्नुपर्ने विषय भारतीय गोर्खा सुरक्षा परिषदले जिल्लापाल मार्फत राज्य सरकारलाई पत्रचार गरेको सदस्य सागर पोखरेल र उज्जवल राईले पत्रकार सम्मेलन मार्फत बताएका छन्। विशेष गरेर आन्दोलनकालको राजनैतिक मुद्दा फिर्ता हुनुपर्ने, आन्दोलनकालको बिजुलीको बिल माफ हुनुपर्ने, शहीद परिवारलाई सही क्षतिपूर्ति दिनुपर्ने, जीटीए को अडिट गरेर मात्र जीटीए चुनाव हुनुपर्ने माग रहेको उनीहरूले बताएका छन्।
जय गोर्खा। आज हामीले दार्जिलिङ कालिम्पोङ डिएम अफिसमा यो जनताको मुद्दा जुन छ, यसलाई हामीले आज मेमोरेन्डम बुझाएका छौँ डिएमलाई गएर भारतीय गोर्खा सुरक्षा परिषदको पक्षबाट। उक्त मुद्दाहरू हामीले राज्य सरकारलाई दिएका छौँ, चारवटा मुद्दा र केन्द्र सरकारलाई जुन चाहिँ केन्द्र सरकारको वचन छ त्यो वचनलाई पुरा गर्नको लागि। र यो चिज हामीले भनेका छौँ 2007देखिको जुन एजिटेसनमा राजनीतिक मुद्दाहरू लागेर जेलबन्दी भएका आजसम्म पीडितहरू छन्, यिनीहरूलाई यो चुनाव जीटीए चुनाव गर्नभन्दा अगाडि उनीहरूलाई बाहिरिया गर्नुपर्यो बिना शर्त। बत्तीको जुन बिलको आजसम्म अब सुनवाई भएको छैन। जुन चाहिँ चुनाव गर्ने भनेर अब एक पक्ष यहाँ चुनाव गर्नेमा जहाँ क्याम्पेनिङ गर्दैछन्, एक पक्षले चुनाव विरोध गर्नेमा गर्दैछन्, तर चुनाव हुनुपर्छ पहाडमा, गणतन्त्रमा आज थुप्रो दिन भइसक्यो। तर यो चुनाव हुनुभन्दा अगाडि यो जुन विषयहरू छ, अहिलेसम्म त 2017को आन्दोलनको भुम्रो निभेको छैन, तर यो जीटीए चुनाव भयो भनेदेखि यो भुम्रो निम्छ। र पिपिएस पनि के हो के हो, अब यो कस्तो छ कसैलाई थाहा छैन। र अब 4 तारिक गृहमन्त्री जो उत्तर बङ्गाल भ्रमणमा आउनुहुँदैछ, उहाँले पनि अब यो पिपिएस कस्तो छ यो बताइदिनु पर्यो।
मगरजुङ चियाबारीका श्रमिक वर्गको खर्च भुक्तानीमा ढिलाइ भएको घटनालाई केन्द्र गरेर सेलेम्बोङ चियाकमान निवासी सामाजिक कार्यकर्ता अनिकेश प्रधानले तीव्र विरोध जनाएका छन्। एउटा भिडियो क्लिप जारी गर्दै तिनले श्रमिक वर्गले न्याय पाएको हुनुपर्ने मन्तव्य व्यक्त गरेका छन्।
म अनिकेश प्रधान आज तपाईँहरू समक्ष म मगरजुङ चिया कमानको यो विषय लिएर आइरहेको छु। हाम्रो कमाने आमाहरू बिहानै उठेर सबै काम कुराहरू सकेर टोकरी भिरेर यहाँ कमानमा चियापत्ती टिप्न जानुहुन्छ। त्यो चियापत्ती किन टिप्नु जानुभएको? खर्च आओस् भनेर, घरमा चुल्हा जलोस् भनेर, आफ्नो घरमा के कस्तो ससाना यो निड्सहरू छ, ससाना आफ्नो यो चाहना इच्छाहरू यो पुरा गर्नलाई चियापत्ती टिप्नु गएको, खर्च थाप्नु गएको। तर मगरजुङ चिया कमानमा त टोकरी त यहाँनिर त ऋण बोक्नु गएको जस्तो छ त अन्त। कति महिना भइसक्यो मगरजुङ चिया कमानकोहरूले यहाँ खर्च नथापेको। उनीहरूलाई मालिक वर्गहरूलाई चिया कमानलाई त बिहान 4:30 बजी टक्रक्कै त्यहाँनिर पुगेको हुनुपर्छ त। 4:30 बजी टक्रक्कै उनीहरूले तौलाइ गर्छ त। एउटा स्टिपुलेटेड, एउटा तोकेको टाइममा जानुपर्छ, तोकेको टाइममा छोड्नुपर्छ, तोकेको यो चियापत्ती टिपेर उनीहरूलाई तौलाइमा दिनुपर्छ।
सरकारले विभिन्न सहुलियत नदिएको भन्दै कालेबुङ अपाङ्ग कल्याण संगठनद्वारा कालेबुङमा पोस्टरिङ गरिएको छ।
विभिन्न माध्यमद्वारा मुख्यमन्त्री समक्ष विभिन्न विषय उठान गरेर पत्रचार गरिएको भए तापनि हालसम्म कुनै जवाफ नआएकोले उच्च स्तरसम्म कुरा पुर्याउन आफूहरूले पोस्टरिङ गरेको अध्यक्ष छोटेलाल प्रसादले बताएका छन्।
आज हामीले बाध्य भएर सङ्गठन मार्फत हामीले आज पोस्टिङ गर्नु पर्दैछ। कारण के हो भन्दाखेरि चाहिँ हाम्रो बङ्गालको मुख्यमन्त्री हाम्रो दार्जिलिङ क्षेत्रमा आउनुहुन्छ, आएर नाना थरीको जात गोष्ठीलाई उहाँले घोषणा गरेर जानुहुन्छ। त्यो घोषणा गर्दा हामी त्यसमा समर्थन जनाउँछौँ, किनभने हाम्रो पहाडी क्षेत्रको जति पनि जरुरतमन्दहरू हुनुहुन्छ उहाँहरूलाई उहाँले घोषणा गर्नुहुन्छ, सहुलियत दिनुहुन्छ। तर कुनै दिन पनि आज कमसेकम 60-70 खेप हाम्रो पहाड क्षेत्रमा उहाँ आउनुभयो होला, तर आजसम्म कुनै दिन पनि दिव्याङ्गलाई चाहिँ एउटा छिटका पनि हामीलाई कुनै विषयमा सहुलियत दिनु भएन र दिनुहुन्न। यो कारण चाहिँ के हो? कि उहाँसम्म यो कुरो कानमा पुगेको छैन कि हाम्रो पहाडी क्षेत्रमा पनि दिव्याङ्ग असहायहरू बस्छन्, बासिन्दा हुन्। तर उहाँले यो जुन तरिकाले आएर दिनुहुन्छ हामी खुसी छौँ, दिनुहुन्छ, तर हाम्रो दिव्याङ्ग दाजुभाइहरूलाई चाहिँ दिनुहुन्न। यो कारण के हो? के ममता दिदी हाम्रो दिदी होइन र? के हामी चाहिँ मा माटी मानुसमा पर्दैनौँ र? के हामी चाहिँ दिव्याङ्ग भनेर हो कि? र उहाँलाई सम्म यो कुरो चाहिँ पुर्याउनको निम्ति चाहिँ हामीले आज पोस्टरिङ गर्दैछौँ र हामीले उहाँलाई पत्रचार पनि गरेका छौँ। डिएम मार्फत हामीले राज्यसभा सांसद श्रीमती शान्ता छेत्रीज्यूलाई पनि हामी उहाँको मार्फत पनि हामीले सिएमलाई पत्र पठायौँ।
रम्बुक सिडर्स चिया कमानको प्रबन्धक आनन्द छिरिङ मोक्तानले हिल तराई डुवर्स चिया कमान श्रमिक संघलाई श्रमिकहरूको रोजी एवं वेतन शीघ्र भुक्तान गर्ने वचन दिएको संघका केन्द्रीय अध्यक्ष डीके गुरुङले जानकारी गराएका छन्। पार्टी अध्यक्ष अजय डुवर्सको सुझावलाई ध्यानमा राख्दै हिल तराई डुवर्स चिया कमान श्रमिक संघका केन्द्रीय अध्यक्ष डीके गुरुङको नेतृत्वमा आज रम्बुक सिडर्स चिया कमानको प्रबन्धक आनन्द छिरिङ मोक्तानसँग भेटवार्ता गरेको अध्यक्ष गुरुङले जानकारी दिएका छन्।
र विगत केही दिन अगाडिदेखि रम्बुकमा सिडर्समा रागेरुङ, पान्दम अनि मङ्गरजुङ लगायत यो जति पनि यो ग्रुप अर्ग्यानिक टी ग्रुप भन्छ अहिले, यसमा संलग्न जति श्रमिकहरू छ, श्रमिकहरू एकदमै दुखी छ। किनभने सबैले हामीले सोसियल मिडियाहरूतिर देख्यौँ कि 4 हप्ताको 4/15 को खर्च दिएको छैन अथवा 2 महिनाको खर्च पाएको छैन, 2 महिनाको सेलेरी पाएको छैन र हामीले कसरी चाहिँ परिवार धान्नु र दुःखको यो जुन सोसियल मिडियामा जुन प्रकारको भाइरल भइरहेको थियो, यस विषयमा हामीले यो अगाडि केही दिन अगाडि हामीले हाम्रो पार्टी अध्यक्ष महोदयलाई पनि यो विषयमा जानकारी गराएका थियौँ र हामीले त्यहाँ त्यो जति पनि ती गार्डनहरूमा हाम्रो सङ्गठनहरू छन् उहाँहरूसँग जोगाजोग गर्ने कामहरू गरिरहेका थियौँ र त्यो विषयमा खास कुरो एक्चुअली कुरा के हो भनेर बुझ्ने प्रयास पनि हामीले लगातार गरिरहेका थियौँ। र हिजो मात्रमा जस्तै मङ्गरजुङ टी गार्डनमा पनि श्रमिकहरूले सोसियल मिडियामा एकदम दुःख गर्नुभयो कि आज हामीलाई बिहान आज रात पनि नपरोस् भन्ने जस्तो लाग्छ, किनभने बिहान उठेर पछि नानीले स्कुल जाँदा पैसा माग्छ, हाम्रोमा 10 रुपियाँ पैसा पनि छैन भन्ने कुराहरू जुन पनि अति दुःख लाग्दो कुरा हो। साँच्चै हो, चिया बगानको जुन श्रमिकहरू जति दुःखी छ र यो 202 रुपियाँ जो आश्रित छ, यो 202 रुपियाँ पनि 2 महिनासम्म नपाउनु यो कस्तो अचम्मको कुरो, कस्तो विडम्बना। हामी एकदमै चिन्तित छौँ र हामीले यो विषयमा हाम्रो साथीहरूसँग चर्चा विचर्चा गरिरहेको थियौँ र हिजो मात्र मैले यो क्षेत्रको जति पनि रम्बुक सिडर्सको।
भारत दर्शन सुशासन यात्राको दोस्रो दिन आज भारतीय जनता युवा मोर्चाका महासचिव राजु विष्टको अगुवाईमा देशका विभिन्न राज्यहरूबाट आएका भारतीय जनता युवा मोर्चाका कार्यकर्ताहरूको साथमा महासचिव राजु विष्टले नथुला अन्तर्राष्ट्रिय सिमानाको भ्रमण गरेका छन्। जोरबङ्गलो सुकेपोखरी खण्ड स्वास्थ्य केन्द्र सुकेपोखरीमा आज दिव्याङ्गहरूको प्रमाणपत्र वितरण गरियो। पछिल्लो समयमा सम्पन्न भएको दैलोमा सरकार शिविरमा फारम भरेका दिव्याङ्गहरूको निम्ति राखिएको यस शिविरमा एकाधिक वर्गका दिव्याङ्ग नागरिकलाई प्रमाणपत्र वितरण गरिएको हो। प्रमाणपत्र पाएका दिव्याङ्गले सरकारी सहुलियत प्राप्त गर्ने साथै स्वास्थ्य उपचारमा विशेष प्रकारको छुट रहने बताइएको छ। यसबारे ब्लक वेलफेयर अधिकारी याङजी शेर्पा तथा खण्ड स्वास्थ्य अधिकारी बुद्धदेव विश्वासले यसरी थप जानकारी दिएका छन्।
हाम्रो यता अहिले आज डिजेबिलिटी क्याम्प हुँदैछ।
हजुर।
त्यसमा हाम्रो यता जो डिजेबल मान्छे छ, त्यही मान्छेको एउटा सर्टिफिकेट त्यही क्याम्पबाट दिन्छ। त त्यसमा के हुन्छ, त्यही सर्टिफिकेट एउटा इम्पोर्टेन्ट सर्टिफिकेट छ, किन त्यही सर्टिफिकेटको बेसिसमा हाम्रो बिडिओ साहेबको उताबाट त्यही मान्छेको मन्थली अलिक पैसा त्यही पाउन सक्छ। त त्यसको लागि त्यो सर्टिफिकेट अरू अलिक सुजोग सुविधा छ त्यसको लागि यो सर्टिफिकेट एउटा इम्पोर्टेन्ट सर्टिफिकेट छ।
आज सर, कतिवटा क्याटेगोरीमा चाहिँ यो सर्टिफिकेट वितरण गरिँदैछ?
सर्टिफिकेट हाम्रो छ, क्याटेगोरी छ, अर्थोपेडिक एउटा छ, इएनटी, आई, हाम्रो साइकेट्री, अरू क्याटेगोरी छ।
हजुर।
त्यही सबै मिलाएर हाम्रो आज 128 जस्तो मान्छेको आउनुको सम्भावना छ।
हुन्छ सर, यो
सर, यो चाहिँ तपाईँको 16वटा ग्राम पञ्चायतलाई लिएर हो हाम्रो ब्लकको, सुकिया ब्लकको है।
हाम्रो टोटल सुखिया ब्लकको 16वटा ग्राम पञ्चायत लिएर।
सर, जुन चाहिँ सर्टिफिकेट होल्डर जो छ उनीहरूलाई फाइनेन्सियली सपोर्ट त स्टेट गभर्मेन्टबाट हुन्छ है, र यसको सँगसँगै मेडिकल फेसिलिटिजमा चाहिँ उहाँहरूलाई के कतिसम्म छुट हुनसक्छ सर?
मेडिकल फेसिलिटी तपाईँ भन्छ त त्यसमा ट्रिटमेन्टको अलिक जो प्रोभाइड गर्नु सक्छ हाम्रो यताबाट म गरेर दिन्छु, किन त्यही मान्छेको त एउटा मेडिकली डिजेबल छ त्यसमा त हाम्रो हेल्थबाट जो पनि म गर्नु सक्छ त्यही म गरेर दिन्छु।
दार्जिलिङ पुलिसद्वारा आज आम नागरिकको सुरक्षा अनि सेवाको निम्ति विभिन्न योजनाको उद्घाटन गरिएको छ। कार्यक्रममा पुलिस विभागका उच्च पदाधिकारी उपस्थित रहेका थिए। कार्यक्रमबारे दार्जिलिङ पुलिस एडिसनल एसपी सौम्यदीप भट्टाचार्यले थप जानकारी दिएका छन्।
आप सब लोग प्रेजेंट थे और respected IG North Bengal sir, DIG Jalpaiguri range sir and SP Darjeeling sir के प्रेजेंस में दार्जिलिङ पुलिस का दो स्मार्ट इनिशिएटिव का इनॉग्रेशन किया गया। One is smart e beat patrolling app। इसके थ्रू जो हमारा बीट पेट्रोलिंग चलता है, उसके बाई यूजिंग टेक्नोलॉजी हम उसको और इफेक्टिव बनाने की कोशिश कर रहे हैं। तो जो कोई पुलिस, हमारे पुलिस पर्सनल है, they will go with this app in their mobile phone and वो जगह जगह जाके जो हमारा क्यूआर कोड होगा उसको स्कैन करेंगे, तो बीट पेट्रोलिंग हो रहा है कि नहीं एंड इफेक्टिव हो रहा है कि नहीं और बीट पेट्रोलिंग के समय कौन सा रूट फॉलो किया जा रहा है, ये सब हमें पता चलेगा। और दूसरा है होटल्स एंड होम स्टेज के लिए एंड अदर गेस्ट हाउसेस के लिए गेस्ट रिपोर्टिंग सिस्टम। जितने भी गेस्ट दार्जिलिंग में आ रहे हैं, you know that Darjeeling is a destination, tourist destination, जहाँ पे पूरे वर्ल्ड से लोग आते हैं, तो ये डिटेल्स हमें मिल जाएगा। तो ये हम हेडक्वार्टर में बैठ के या कोई भी सीनियर ऑफिसर अपने जोन के या कोई भी पुलिस स्टेशन आपके जो एरिया है उसमें कितने गेस्ट है, वो कहाँ से आए, उनका जो डिटेल्स है वो देख पाएंगे। ये छोड़ के भी हमारा दो छोटा इंफ्रास्ट्रक्चर बिल्डअप हुआ, पशुपति फाटक में एक नया चेक पोस्ट बना और जो पुलिस लाइन में हमारा डीसीआरबी बिल्डिंग का रिनोभेसन हुआ, इस दोनों का इनॉग्रेसन हुआ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रोपटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
Inside Story located at Planet Mall basement. We have all products of Triumph, padded bra, non-padded bra, sportswear. Amante has lot of innerwear and lingeries. All product of Inamore available with discount. We have special discount on Jockey. We have ready stock of Zivame online product at online prices. Bathrobe, PJ set, room nightie, bedroom night suit, swimsuits, bralette, straps, swimming goggles, fashion tape, accessories.
Inside Story located at Planet Mall basement.
Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। घुम जोरबङ्लो क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको दुईवटा शाखाको संयुक्त सभा कमरेड वाङदी डुक्पाको सभापतित्वमा सम्पन्न भयो। सभाको मुख्य विषय आगामी मई दिवस भव्यताको रूपमा मनाउने केन्द्रीय समितिको निर्णय भएकोले यसै विषय छलफल रहेको थियो भने मई दिवसलाई सफल पार्न शाखाबाट व्यापक रूपमा भेला हुने सभाले निर्णय लियो। आजको सभामा केन्द्रीय महासचिव कमरेड नर्बु लामाको विशेष उपस्थिति थियो भने सभा विषय अर्पण राईले विस्तृत जानकारी दिएका छन्। सिन्कोना निर्देशनालयबाट डाटा एन्ट्री अपरेटर भर्ना झट्ट बन्द गर्नुपर्छ भन्दै आज टिएमसी ट्रेड युनियनले एउटा ज्ञापन सिन्कोना निर्देशकलाई चढाएको छ। 2007 देखि बन्द रहेको सिन्कोना बगान श्रमिकको ग्रुप डी पदोन्नति झट्ट लागू गर्नुपर्छ भन्दै युनियनले बगान निर्देशक समक्ष माग गरेको छ। आज 14वटा बगानबाट आएका सिन्कोना प्लान्टेसन तृणमूल कङ्ग्रेस युनियन प्रतिनिधिगणले यहाँको निर्मला चोक गोलाइदेखि नालीडाँडा हुँदै सिन्कोना निर्देशालयसम्म सिन्कोना बगान ग्रुप डी पदोन्नति झट्ट गरिनुपर्छ, साथै सिन्कोना निर्देशालयबाट डाटा एन्ट्री अपरेटर भर्ना झट्ट बन्द गरिनुपर्छ भन्दै नारा जुलुस गरे।
त्यो अनुसार चाहिँ यो चाहिँ सिन्कोना प्लान्टेसन चाहिँ जीटीएमा गयो भन्ने नोटिफिकेसन हो। यसले चाहिँ के बताउँछ भन्दा चाहिँ हामीले किन चाहिँ जीटीएमा सुहाउनुपर्छ चाहिँ यो नोटिफिकेसन हो। अहिले स्यालेरी जम्मै पहिला ट्रेजरीदेखि थाप्नुहुन्थ्यो तपाईँहरू, ट्रेजरीदेखि अहिले पाउँदैन स्यालेरी, जम्मै जीटीएदेखि आउँछ। त्यो कारण चाहिँ यही हो, हामी जम्मै जीटीएमा ट्रान्सफर भएकोले गर्दाखेरि, जीटीएमा पसेकोले गर्दा। त्यसले गर्दा अहिले हामीले के गरेको छौँ, अहिले जे सजेसन दिनुभएको थियो एउटा कमिटीको कुरा गर्नुभयो, एउटा कमिटी फर्मेसन हामी मन परे गर्नु सक्दैन, त्यही कारण कमिटी फर्मेसनको लागि एप्रुभलको लागि पर्मिसन भनौँ न, पर्मिसनको लागि जीटीएमा हामीले फाइल पठाएको छौँ। फाइल पठाउनुभन्दा अघि नै बात गरेर पठाएको, एप्रुभ हुन्छ होला। त्यो आएपछि अहिले उहाँहरूले एप्रुभल दिनुभएको छैन, किनभने उहाँहरूको मिटिङ चल्दैछ। अहिले आउँछ, आएपछि त्यो उहाँहरूले कि त नोटिफिकेसन उहाँले निकाल्नुहुन्छ अथवा हामीले नोटिफिकेसन निकाल्नुहुन्छ, किनभने त्यसको नोटिफिकेसन हुनुपर्छ, नोटिफिकेसन निस्किन्छ। त्यो एउटा भइगयो।
हालै दार्जिलिङ अनि कालेबुङमा सम्पन्न मेगा मेडिकल क्याम्पबाट रेफर गरिएका बिरामीहरूमध्ये मणिपाल अस्पतालबाट 4 जना बिरामीहरू स्वास्थ्य लाभ गराइएपछि आज डिस्चार्ज गरिएको छ। उक्त रोगीहरूको आवश्यक विभिन्न स्वास्थ्य जाँच, उपचार, शल्यक्रिया, औषधि सबै निशुल्क रूपमा व्यवस्था गरिएको थियो भने उनीहरू स्वास्थ्य भएर आफ्नो घर प्रस्थान गरेका छन्। यसरी नै आज फेरि मेगा मेडिकल क्याम्पबाट रेफर गरिएका 3 जना बिरामीहरू मणिपाल अस्पतालमा विभिन्न स्वास्थ्य उपचारका निम्ति भर्ना गरिएको थाहा लागेको छ। गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङले तकदाह ग्लेनवन समष्टिको भ्रमण गरेका छन्। यसै क्रममा अध्यक्ष गुरुङको कर्मलाई विश्वास गरेर तकदाह रासनधुरा 3 नम्बर शाखाका गाउँवासीले मुकेश गुरुङ, दीर्घ लामा अनि विकास गुरुङको अगुवाईमा विमल गुरुङको साथमा रहने बताउँदै गोर्खा जनमुक्ति मोर्चामा समर्थन जनाएका छन्। छोटा टिङलिङको विश्वेश्वर शिव मन्दिरमा आयोजित 3 दिवसीय रुद्री अनि चण्डी पाठ अनुष्ठानको दोस्रो दिन पुनः दोस्रो अलौकिक घटना घटेको बताइएको छ। पूजा गर्ने क्रममा भक्तजनहरूले शिवजीको मूर्तिभित्र एउटा दिव्य प्रकाश देखेको अनि उक्त प्रकाश देखेपछि सबै भक्तजन हेर्न भिड लागेको बताइएको छ। गुरु प्रणय छेत्रीले उक्त प्रकाशलाई ज्योतिर्लिङ्ग भएको बताएका छन्।
जुन आज यो ज्योतिर्लिङ्गको दर्शन गरिरहनु भएको छ अहिलेसम्म सबैले है, यो एउटा अलौकिक दोस्रो घटना घटिरहेको छ र यो ज्योतिको विषयमा तपाईँले अलिकति बताइदिनुहोस् न।
यहाँनिर आजको ज्योतिको विषयमा भन्नु पर्दाखेरि यो ज्योति त के हो त वास्तविक भनेर सबै हाम्रो भक्तजनहरूमा यो खालके एउटा उत्साह प्रकट भयो होला मनमा है। तर यो ज्योति त वास्तविक के हो त भन्दाखेरि यत्रो वर्षसम्म भगवान विश्वेश्वर शिव र माता कालिकाको मिलन थिएन। आज हाम्रा रुद्री अनि चण्डी पाठद्वारा अनि है हाम्रा पूजाहरूबाट भगवान विश्वेश्वर पनि सन्तुष्ट हुनुभयो अनि कालिका पनि सन्तुष्ट हुनुभयो। जति पनि देवी देवताहरू हुनुहुन्थ्यो उहाँहरू प्रसन्न हुनुभयो। यो प्रसन्न भएर उहाँहरूको जुन चाहिँ पुनर्मिलन त एउटा ज्योतिर्लिङ्गभित्र भयो। यो ज्योतिर्लिङ्गभित्र भएको कारणले गर्दाखेरि यो ज्योति प्रकट भएको हो। यो जो जसले पनि दर्शन गर्नुहुन्छ, यो शिलाको जसले पनि दर्शन गर्नुहुन्छ उहाँहरूले पुण्य प्राप्त गर्न पाउनुहुन्छ। यही कारण यो ज्योति चाहिँ प्रकट भएको। फेरि विगत वर्षहरूमा पनि यहाँनिर एउटा दियो स्वरूपमा बल्ने गर्थेछ। अब कुनै समय सायद केही कारणवशमा यहाँ केही भयो होला, घटना घट्यो होला, त्यहाँदेखि सायद यो ज्योति हराएको थियो। आजदेखि फेरि हाम्रो यो त्रिदिवसीय पूजाले फेरि पनि त्यो ज्योति ज्योतिर्लिङ्गमा प्रकट भइसकेको छ।
हजुर, अब यो तपाईँको जुन ज्योति आज देखिरहेका छन् अहिलेसम्म यहाँ हामी देखाइरहेको छौँ, यहाँ देखिरहनु भएको छ धेरैजना भक्तहरू अहिले पनि एउटा लामे तात लागेर हेरिरहनु भएको छ।
धन्यवाद।
यो आजको पूजा पश्चात फेरि फेरि देख्न पाइन्छ या पाइँदैन?
यो तपाईँलाई यो ज्योति स्वरूपमा चाहिँ कस्तो खालके हो भन्दाखेरि यो चाहिँ समय समयमा कुनै पनि ठुलो पूजाहरूमा है कुनै समय पनि भगवानलाई देख्न सक्नुहुनेछ। के हो भन्दाखेरि यो भगवानको नीति हो, भगवानले चलाउनु भएको यो विश्व जगत हो। उहाँभित्र कुन समयमा उहाँमा दिव्य शक्ति आउनुहुन्छ त्यो हामी भन्न सक्दैनौँ।
श्री बागवाहिनी पञ्चेश्वर धाममा सम्पन्न भइरहेको 9 दिवसीय श्रीमद् देवी भागवत पुराणमा बिहिबार सम्वर्धना एवं पुस्तक विमोचन कार्यक्रम सम्पन्न गरिएको छ। श्री बागवाहिनी पञ्चेश्वर धाम पूर्व पयोङ मेन्जोङको आयोजनामा सम्पन्न भइरहेको 9 दिवसीय श्रीमद् देवी भागवत पुराणको बिहिबार सातौं दिनमा जयगाउँ गुरुकुलका वैदिक गुरु लेखनाथ शास्त्रीलाई सम्वर्धना साथै उनको पुस्तकमाथि विमोचन पनि गरियो। आयोजक पक्षबाट वैदिक गुरु लेखनाथ शास्त्रीलाई दोसल्ला ओढाएर सम्वर्धना जनाइएको छ भने उनीद्वारा लिखित व्याकरण शास्त्रका लेखक को को थिए नामक पुस्तकको विधिवत विमोचन सम्पन्न भयो। कार्यक्रमबारे देशबहादुर महतले थप बताएका छन्। दार्जिलिङको पुरानो क्लब दार्जिलिङ जिमखाना क्लबमा रहेको लङ टेनिस कोर्टलाई पुनर्निर्माण गरी अन्तर्राष्ट्रिय स्तरको कोर्ट बनाएको जानकारी क्लबका सचिव पिन्टु अग्रवालले दिएका छन्। आगामी दिनमा नानीहरूको कोचिङ साथै प्रतियोगिता पनि गर्ने तिनले थप बताएका छन्।
हामीले जुन चाहिँ पुरानो कोर्ट थियो, स्यान्डको थियो, यसलाई चाहिँ हामीले रिफर्बिस गरेर अहिले यो सिन्थेटिक हार्ड कोर्ट बनाइयो। यो आज नै इनोग्रेसन थियो। हाम्रो आइजी साहब डिपी सिंह, डिएम साहब मिस्टर पुनम बालम, फेरि डिआइजी साहब थियो, हाम्रो ब्रिगेडियर साहब हुनुहुन्थ्यो, एचएमआईको प्रिन्सिपल हुनुहुन्थ्यो र अन्य अतिथिहरू हुनुहुन्थ्यो। र त्यसमा आज राम्रो तपाईँले हेर्नुहुँदैछ, हामीले तिनवटा कोर्ट बनायौँ।
सो यो कोर्टमा के डिफ्रेन्स छ? पहिला स्यान्ड र अहिले चाहिँ यो जुन चाहिँ हार्ड कोर्ट बनाउनु भयो नि, यसमा डिफ्रेन्स के यसमा?
यो चाहिँ अब इन्टरनेसनल स्ट्यान्डर्ड भयो तपाईँको।
अच्छा अच्छा,
पहिलाको थियो, हामीले खेल्थ्यौँ, तर त्यसको केही महत्त्व यस्तो भन्दा केही नेसनल त्यो स्ट्यान्डर्डको थिएन।
थिएन।
यो चाहिँ हामीले अब इन्टरनेसनल स्ट्यान्डर्डको बनायौँ। यहाँ चाहिँ अब we can hold, हामीले यो नेसनल टुर्नामेन्ट्स गर्न सक्छौँ बिस्तारी, र बिटिएले हामीलाई सपोर्ट गर्नेवाला छ।
अच्छा अच्छा।
त्यसको लागि उनीहरूले पनि यहाँ पठाउँछ टुर्नामेन्ट्सहरू खेल्नुको लागि, त्यो सब हुन्छ।
हवस् आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
आपकी जमीन आपका आशियाना, सुरक्षित भविष्य दायित्व हमारा। सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो श्री श्याम फार्म हाउस विला लाया है आपके लिए residential plot, project boundary wall और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक। सुविधाएं मिलेंगे लैंडस्केप गार्डन, प्ले एरिया इत्यादि। फर्स्ट फेज की बुकिंग हो चुकी है, सेकंड फेज की बुकिंग है जारी। तो देर किस बात की, अभी संपर्क करें Shri Shyam Farm House Villa, near Dreamland Amusement Park, Phulbari, Siliguri. Contact 9734040011।